नमस्ते सबैजनालाई। र आज म फेरि आएको छु लगभग 3-4 दिन पछाडि। आज किन आएको छु भन्दाखेरि आज सानो हाम्रो यसो राइड भयो क्या विराट चोकसम्म। हाम्रो अस्ति गरेको काम इटहरी चोक, अस्ति गरेको काम होइन, इटहरी चोक फेरि हेर्ने हो क्या। अस्ति गरेको काम हामीले सक्न लागेका छौँ विराट चोकमा। त्यही भएर आज हल्का यसो बाइक कुदाउनु परेन क्या, मैले दुईजना मात्रै गएको, आज दुईजना मात्रै गएको, त्यो भाइ गएन। भाइ नगइसकेपछि पछाडि बस्नु पऱ्यो म त। अनि पछाडि बसेर टक्कसँगले होइन भिडियो सिडियो गर्दै हिँडेछु क्या यसो। ठिक छ, बिहान बिहान आज यो हाम्रो कुन बार हो, आज बिहिबार होइन, आज बिहिबार जो दामी बिहान घाम लागिरहेको छ होइन। यही हो खुसीको कुरा भनेको। अस्ति तपाईँको बिहिबार भनेपछि अस्ति मङ्गलबार आमाम कस्तो जाडो थियो बाफ्रे। मङ्गलबार हेरिकन आज दामी कुल चिल छ मौसम, कस्तो राम्रो बहिनी यतापट्टि हेर्न सक्नुहुन्छ होइन। हो यही भएर हुन्छ क्या एक्सिडेन्ट, मैले अस्ति भनेको थिएँ नि, यही भएर एक्सिडेन्ट हुन्छ क्या यसरी बहिनीहरू देखेपछि दुनियाँ दिवाना हुन्छ होइन। चौकतिर चौकतिर गइँदैछ हामी। र अहिले हामी इटहरी चोकदेखि ठ्याक्कै पूर्व साइड लाग्दैछौँ। गाडी एकदमै जाम भयो। ए धुलो धुलो छ ल। एकछिन म अहिले मैले भिडियोलाई क्यान्सल हान्थेँ, अहिले एकछिनमा फेरि कन्टिन्यू गरौँला, धेरै प्याक भयो क्या, धुलो नै आइरहेको छ, मास्क लगाएर बस्नु पर्ला जस्तो। नमस्ते, हामी आइसकेका छौँ विराट चोक र अहिले हामी जाँदैछौँ विराट चोकदेखि भित्र। विराट चोकदेखि भित्रपट्टि देख्न सक्नुहुन्छ मलाई। आजको घाम दामी छ, आज घाम मलाई मन पर्यो। के गरेको यसले हेर्नु त, बाटो बाटो हग्दैछ यार। कसो कुकुर हो यो, सिकाउनु पर्थ्यो यसलाई यार, यसरी नहक भनेर। बाटो बाटो हग्नु सिकाइदिन्छ मान्छेहरूले, के गर्नु। What the fuck, what the fuck. तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यहाँ भित्रको नजारा, भ्यू कस्तो छ भ्यू हेर्न सक्नुहुन्छ। तोरीबारी तोरीबारी सबैतिर पहेँलै पहेँलो होइन, अब घरहरू छ एउटा यतापट्टि छ, बिजुली बलाएको चाहिँ एकदम दामी छ। कहाँ लगाएर रोक्ने यार। हुन्छ म अहिले पुगेर फेरि एकचोटि गरौँ न सानो। ए यहाँ हेर्नु त तोरीबारी, दुइटा कुकुर पनि छ, त्यस्तै छ। र मैले भिडियोलाई अहिले यहीँ काटिदिएँ र अहिले हामी आइसक्यौँ हाम्रो गन्तव्यतिर, हामी आइसकेका छौँ। दामी घाम लागिरहेछ एका बिहान, आज बिहानै उठ्दै हो क्या, रिल्याक्स पारामा। जाडोले गर्दाखेरि मारिकी लगाएर नाक बन्द भएर कस्तो भइरहेछ, बिजोग भइरहेछ यार मेरो त। पान खाने, पान पान अब बिहान केही खाएको छैन, पान त खानु होला नि। अब एक पान हानिदिनु पर्ला जस्तो होइन, एक पान हानिदिएर चाहिँ काम गर्नुपर्छ। पैसा निकाल त, पैसा निकाल, पैसा 100 रुपियाँको पान आइहाल्छ नि होइन। अरे बाबा पान खानुपर्छ क्या, पैसा देऊ न, पैसा मागेको पैसा छैन भन्छ यार। आऊ नखाने, खाऊ न, आऊ म किनिदिइहाल्छु त, दुइटा किने, नखाने खाऊ न आऊ। नखाने अरे साथीले, म चाहिँ हान्दिनँ हो। अङ्कल पान मलाई दिनु नि एउटा मिठा पान, टक्कसँगले पान हानिदिने हो।
सङ्गम पान हुन्छ नि, सङ्गम खाइदिनु पर्ला आज यार। जर्दा चाहिँ बढी नहालिदिनु त। त्यसो भाइ के अरे, त्यसो भाइ ठिक छ भाइ, अलिक लजाउँदो रहेछ यार। के हो त्यो हातको, के हो, के हो त्यो?
बल।
बल होइन त्यो, बल हो र त्यो त भकुन्डो हो, भकुन्डो
साँच्चीकै हो? होइन।
त्यो भकुन्डो हो क्या।
होइन।
के हो त्यो, के हो त
फुटबल।
त्यो? भकुन्डो हो क्या।
होइन।
कसले भनेको फुटबल, कसले सिकाएको फुटबल भन्नु?
फुटबल। फुटबल हो यो।
हो ठिक भन्नु तिम्रो।
यार।
वाह, तिमीलाई के दिनु त पुरस्कार? अब दिने केही पनि छैन। के हो नाम तिम्रो भन त भाइ? के छ रे भाइ? हल्का हल्का त हेर्छ देखिन्छ नि, हल्का हेर्छ हेर्छ देखिन्छ नि। बिहान बिहान भएर। कसको भाइ हो, कसको हो यो, कसको, के हो नाम यसको भन त, के हो नाम? कुतु? अनि नामै कुतु राखिदिएको,
चर्चे भन्नु त।
कुतु कुतु भन, कुतु कुतु भनेर भाइले बोलाएको अरे नामै कुतु कुतु राख्दैछ। अब भकुन्डो, भकुन्डोलाई बल भन्छ अरे भाइ। त्यो भकुन्डो भनेको मान्दै मान्दैन। भकुन्डो के हो त?
होइन।
फुटबलै हो?
सिकाएको कसले हो त?
कसले सिकाएको?
मेरो साथीले।
ए अनि साथीलाई कहाँ थाहा हुन्छ त? अङ्कललाई थाहा हुन्छ यहाँ, अङ्कललाई पो थाहा हुन्छ त, म जस्तो अङ्कललाई।
मेरो भान्जाले। मेरो भान्जाले सिकाएको थियो।
के अरे नाम तिम्रो, के अरे बाबा तिम्रो नाम के अरे बाबु?
आइएम
फुटबल त होइन नि, फुटबल त होइन नि, तिम्रो नाम त फुटबल त होइन भनेको क्या। आर्यन अरे भाइ, आर्यन हो, आर्यन, आर्यन, आर्यन सिग्देल हिरो छैन एउटा, तिमी हिरो हो।
अर्को मेरो बल थियो।
अर्को बल चाहिँ के बल हो? फुटबलै हो।
यो पनि
अहिले फोटो खिच्नुपर्छ एक दुईवटा, यहाँनिर टक्क खिच्दा होला मेरो फेसबुकमा हालिदिनु पऱ्यो क्या। र यति भन्दा मैले राख्दै आज धेरै लामो पनि के फोन बोकेर बसिराख्नु होइन, अल्छी लाग्छ फेरि। यसो भन्दै गर्दा मेरो पान पनि अब रेडी रेडी हुनु लाग्यो कि खै के भइरहेछ। रेडी हुन्छ होला छिटै, पानसान खाएर अब कामसाम गरेर यहाँबाट फर्किने हो आज। धेरै बेर लाग्दैन, एक डेढ घन्टाको काम छ क्या, टाइम पास गर्न आएको अल्छी लगाएर, त्यही हो, that's it. मैले यति भन्दै राख्थेँ। Welcome back. र अहिले हामी विराट चौकदेखि वापस फर्केर आइसकेका छौँ पसलतिर। अनि त्यहाँको नि कामसाम ल्यामलुम सब सक्दिकन आएको हामी चाहिँ। अनि अहिले होइन विराट चौकदेखि आएर घर गएर खानासाना खाइकन दोकानमा आएर बसिरहेको छु म चाहिँ। मेरो साथी गएको थियो, जानु नुहाउनु थालेछ फेरि त यार, कतिखेर आउँछ त भनेर पर्खिरहेको छु अहिलेसम्म। अनि अब हामी यहाँ पछि कहाँ जाने त, अब यहाँ बसेर त हुँदैन, दोकान त के गर्नु बस्नु, कहाँ जाने त भन्दा फेरि चोकतिर जानुपर्ने छ फेरि। अनि चोकमा जाने, आज चोकमा जाने, ठाकठुक गर्ने, त्यही त हो लाइफ। झुर छ, डामाडोल छ भनौँ न एक हिसाबले। अनि चोकमा जाने, फेरि कामसाम गर्ने, फेरि फर्केर आउने, फेरि बस्दिने, घर जाने, ह्याप्साने, सुत्दिने। अनि आज के छ नयाँ कुरा यार? ए नयाँ कुरा आज कस्तो घाम लाग्दो रहेछ क्या, नयाँ कुरा त त्यही त हो त होइन। अब अस्ति आमा कस्तो जाडो थियो बाफरे, होइन हुस्सु लाएर पुरा ज्याकेट मेरो सब क्या त्यो शीतले भिजेर होइन, शीतले भिजेर बिजोक भएर आएको थियो। हिजो पनि मोटामोटी त्यस्तै थियो, अस्तिको जस्तो साह्रो थिएन, तर हिजो पनि अलिक जाडो थियो क्या। अनि आज त के हो यार, घाम लाग्दिरहेछ बाहिर, हेरौँ न ल, घाम लाग्दिरहेछ क्या। यो जाडो महिनामा घाम लाग्दाखेरि पनि खुसी लाग्दो रहेछ क्या, लास्ट रमाउनु मन लाग्ने क्या। अब फेरि गएको गर्मी महिनामा घाम यस्तो लाग्छ फेरि, के भन्नु, पुरा त्यो क्या के भट्टी चुला हुँदैन, भट्टी चुला त्यो एउटा कोठामा क्या हिटर फुल हिटर खोलिदिएर छोडिदियो जस्तो क्या, बाहिर बाहिर हावा पनि त्यस्तो तातो हावा आउँछ गीत। अलिक जाडो बेलामा चाहिँ फेरि घाम I like it भइरहेछ क्या, that's it like this भइरहेछ घाम। अनि चाहिँ मलाई मन पऱ्यो घाम लागेको होइन। जाडो महिनामा घाम लाग्नुपर्छ, गर्मी महिनामा घाम जानुपर्छ। यस्तो के सब मेरो कन्ट्रोलमा हुँदैन क्या भनेको क्या। जस्तै मैले यस्तो गर्दाखेरि चाहिँ घाम टक्कसँगले आइदिनु होइन, यस्तो गर्दा चाहिँ घाम गइदिनु, त्यस्तो भइदियो भए चाहिँ अब रिल्याक्स हुन्छ, चिल हुन्छ क्या। अब गर्मी महिनामा घरदेखि बाहिर निस्किनु कतै पऱ्यो भने टक्कसँग घामलाई यस्तो साइड लगाइदिकन क्या, घामलाई एकछिन ल भाइ त बस्दै गर है भनेर टक्क साइड लगाइदिकन अनि टक्क बाहिर निस्किनु क्या। अब जाडो बेलामा चाहिँ बाबु आइज भनेर यसरी घामलाई टक्कसँगले बोलाइकन क्या सानो अनि सुन बवाल हुन्छ नि। तर के गर्नु यार, त्यो त भनौँ न, त्यो त एकदमै हाइपोथेटिकल कुरा भइहाल्यो। यो त के भन्नु, त्यो पनि चण्डी नै कुरा भयो नि त, भगवानै हुनु पऱ्यो क्या त्यसको लागि त। भगवान्ले पनि सक्दैन होला जस्तो यार, होइन? त्यस्तो लाग्छ बेला बेला मेरो कल्पनामा त्यस्तो कुराहरू नै आउँछ कहिले क्या। अनि बेस खुसी लागिरहेछ, घाम लागिरहेछ, यही नै ठुलो कुरा हो। यसपछि चित्त बुझाउँ आजको लागि, भोलि के हुन्छ थाहा छैन, तर गुगलले भन्छ यार, गुगलमा हेर्नुपर्छ, गुगलले क्या भनिदिन्छ क्या होइन। टेक्नोलोजी पनि कहाँ पुगिसक्यो क्या अब, गुगलले भनिदिन्छ क्या बेडा पानी पर्छ अब आज घाम लाग्छ है पुरा भनिदिन्छ क्या। र यस्तो छ। अनि दोकानमा चाहिँ एक्लै छु म, अल्छी लगाएर के गरौँ गरौँ अनि ल नि त एक दुई शब्द यसो बोलिदिउँ भनेर बोल्दा मात्रै हो। यस्तो नराम्रो लागे पनि के फरक पर्दैन मलाई होइन। हेर्ने मान्छे त अब को नै हुन्छ र, जस्तो जसले हेरे पनि thank you, हेरिदिएकोमा धन्यवाद भन्न चाहन्छु म। मेरो अरू मैले अरू भन्ने शब्द केही छैन र यति भन्दै राखिदिनु पर्ला, भिडियो लामो हुन्छ फेरि। आज कहाँ विराट चोक पनि गएको छौँ, विराट चोकको पनि छ अलिअलि क्लिपहरू, त्यो पनि हालिदिनु पऱ्यो, यो पनि हालिदिइहाल्छु म होइन। भरे बेलुका पनि एकछिन आएर एकछिन त यसो बोल्दै जस्तो गर्नु पऱ्यो नि त, एकछिन आएर पनि यसो बोल्दै जस्तो गर्छु, त्यो पनि हालिदिइहाल्छु। एक घन्टाकै हुन्छ जस्तो यार भिडियोमा। हुन त केही छैन क्या देखाउने कुरा होइन, यही थोपडा हेरेरै बस्ने हो, यही थोपडा हेर्ने बस्ने त्यही हो, देखाउने कुरा केही छैन क्या। अब हामी जाँदैछौँ घुम्न छिट्टै, सायद शनिबारतिर। आज कुन बार हो यार, आज कुन बार हो? आज रहेको छ हाम्रो कुन बार भनेदेखि ए भिडियो काटेछ क्या, फेरि काटेको, दुईचोटि गरिसक्यो काटिसक्यो। आज चाहिँ थर्सडे भनेपछि हाम्रो आज बिहिबार हो, आज बिहिबार रहेछ, भोलि शुक्रबार, पर्सि शनिबार भनेपछि शनिबार चाहिँ यसो घुम्न चल्दिउँ कि भन्ने कुरा छ साथीहरूको। भयो भने घुम्नु गयो भने चाहिँ यस्तो टक्कसँग होइन, मैले हल्का अब ओरिजिनल भ्लगर टाइपको भइहाल्छ नि त फेरि, यस्तो भ्लग गर्दै जाने हो बाइकमा सर टक्कसँगले होइन, कोसीको डिल डिल हिँड्ने हो टक्कसँगले, माछा साछा टक्क पकाएर, माछा होइन यतैबाट लाने हो पकाइकन, उहाँ कसले पकाइरहेको छ होइन। अब किन्दै खानु पनि झ्याउ लाग्छ क्या फेरि मलाई चाहिँ, कस्तो लाग्छ भने ड्राइभिङ टाइपको घरदेखि बोकेर ल टक्कसँगले हिँड्दै गयो हिँड्दै गयो, कतै बस्नु मन लाग्यो, जहाँ बस्नु मन लाग्यो त्यहीँ बसेर टक्क दिन थालिहाल्ने हो क्या। अब त्यो त्यहाँ बस्ने होटलमा खाने जस्तो चाहिँ अल्छी लाग्छ मलाई चाहिँ, टक्कसँगले म्याट स्याट लाने बरु फ्ल्याट्ट बिछाएर म्याच बस्दिने हो। एउटा नयाँ गीत पनि गाइदिनु पऱ्यो गइकन यार, लेखेर भरे बेलुका लेख्छु शनिबारको लागि, ट्याक्क त्यहाँ गएर डाँडातिर कतै गएर टक्क बसेर अनि गीत गाउने हो क्या। त कन्सर्ट हान्ने हो हो भने त्यसो छ। घुम्नु जाने पनि कुरा भइरहेको थियो, केटाहरूले चाहिँ भन्दै थियो र ल नि त कति काम गर्नु भनेर भने ल ल भन्दैछु, ल भन्नु चाहिँ भनेको छु। अब केटा टाइम चाहिँ मिल्छ कि मिल्दैन, टाइम मिल्यो भने चाहिँ पर्सि शनिबार चल्दिने हो। मलाई भेट्नु मन छैन आउँदा हुन्छ है हेरेका। म कोसीमा आउँदैछु आज त डल्फिन पनि छ क्या यहाँ, डल्फिन पनि हेर्नु जाने हो। र यति भन्दै मैले अहिलेको लागि चाहिँ राख्दै होइन, न्यु डे न्यू ब्लग भनेको, तर न्यु डे अर्को डे अल्छी लाग्दो रहेछ क्या गर्ने, ए के गर्नु दिनै के देखाइराख्नु थोपडा जस्तो लाग्दो रहेछ। त्यही भएर चाहिँ नगरिदिएको मैले एक दुई दिन अल्छी लगाएर, तनाव पनि थियो, फोकट्याको तनावहरू क्या त्यो मेरो हुन्छ नि, मेरो त्यो कन्ट्रोलमा छैन नि त त्यो तनाव।
अन्त कन्ट्रोलमा नभएको कुराको लागि मैले के भन्नु क्या, अब मैले यहाँ अब सोचेर मैले गर्नु खोजेर त्यो हुने भए त हुन्थ्यो नि त, तर त्यो हुँदैन क्या। मैले जति गर्नु हुँदैन जस्तो खालको समस्या हो क्या। त्यस्तो समस्याको लागि नसोचेकै बेस्ट भनेर चाहिँ मैले छोडिदिएको। अनि त्यस्तो समस्या छोडिसकेँ मैले। र यति भन्दै मैले काटिदिएँ, धेरै लामो भइसक्यो भिडियो, भरे पनि गर्छु म, भरे भेटौँला बेलुका। ल है साथी हो, हामी अहिले घरतर्फ फर्किँदैछौँ। बिस्तारै आएको, बिस्तारै बाबा, ए बाबा यार बिस्तारै आएको न, बिस्तारै आएको। ए मलाई त मेरो ज्यानको माया लाग्छ नि, तिमीलाई नलाग्यो भने यार। घरमा बालबच्चा छ मेरो त, त्यसो नगर न। चक्लेट आएछ यार, गोजीमा के के हुन्छ हुन्छ हौ। यो त फाल्नु हुँदैन होला यार, मार्छ अर्कोले देखाउने, अर्को सामाङ दाइले देख्नु भने मार्नुहुन्छ। के गर्नु, नेपालको बाटो धुवा धुलो, यार टोपी त लाउनै परेको, कपाल बिगारिदिन्छ नि त फेरि यार, बुझ न। नेपालको रेल हेर्ने, ए नेपालको रेलहरू यिनीहरू चाहिँ रेल पनि कुद्छ नि हाम्रो इटलीमा त फेरि। रेल कुद्छ, यहाँ प्लेन कुद्छ, प्लेन चाहिँ उड्छ, कुद्छ भन्दा नि उड्छ, सब हुन्छ। हाम्रो इटली विकास भइरहेछ, बिस्तारै गर न यार। देख्न सक्नुहुन्छ पुरै घरहरू भत्किँदै बन्दैछन् है। यता हाम्रो सेन्ट्रल प्लाजा अस्ति भर्खर आगो लागेको हो क्या, आगो लगाएर अब छप्प पैसा होला इन्सुरेन्स दियो कि बनाइरहेको छ, उता पनि देख्न सक्नुहुन्छ। ए त्यो कामै काम, घरहरू यत्तिकै छ यहाँ। जामा सुँगुर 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 आमा के झऱ्यो मा, कस्तो भिडियो रोकेछ यार। सुँगुर देख्नुभयो त, सुँगुर धराने बङ्गुरहरू जाँदैछन् है काठमाडौँतिर बच्चाहरू। धराने बङ्गुर पनि जाने बाटो चाहिँ यही हो फेरि। लैजा छोरी मेरो खबर, जहाँ छ उसको सहर, लैजा छोरी भन्ने बेलामा अल्छी लाग्यो बाबा। पाँचको फेस छ नि फेरि है। साथी भ्याक्सो हेरेको पहिले, भ्याक्सोको बसी हो म अनि करोडौँको फेस बोकेर हिँड्ने मान्छे हो क्या। गाडी एकदमै जाम, एकदमै pack. We on the way to our shop भनौँ न, टु our कारखाना। कारखाना पुगेर मैले भिडियो रोकेँ ल, अलिअलि राखिदिनु पऱ्यो चटनीमा के त्यतिकै हेर्दै बस्नु, यतिकै हेर्नु हेर्दा नै हुन्छ, म यतिकै राखिदिन्छु फोन होइन। अब मेरो विशेष के भन्छ त्यसलाई, चिन्तकहरूलाई मेरो थोपडा देखाइराख्नु मन लाग्छ मलाई। नहेर्ने हेर्दैन, हेर्ने हेर्ला नि त होइन, हेर्ने नि हेर्ला नि त भन्ने कुरा हो। अहिले हामी छौँ आइतबारेमा। आइतबारेदेखि हामी जाँदैछौँ जनता बस्ती, जहाँ चाहिँ मेरो घर रहेको छ, जहाँ चाहिँ मेरो पसल रहेको छ, जहाँ चाहिँ मेरो सपहरू रहेको छ, बालबच्चा बिबीहरू, मदरहरू होइन, ब्रदरहरू सबै त्यहीँ छन्। अनि हाम्रो गुरुजी सेक्युरिटी गार्डले बाइक कुदाइरहेको छ, सेक्युरिटी गार्डले के भइहाल्छ भने हेर्छ नि त, दायाँ बायाँ यताउता। म अनि राष्ट्रपति नै हुनुपर्ने मान्छे हो नेपालको। राष्ट्रपति भन्छ के भन्छ, प्रधानमन्त्री ए त्यो भने हुन्छ। अनि उस्तै मान्छे गार्ड त राख्नु मिल्दैन। हामी आइसक्यौँ है, अब आइसक्यौँ, धेरै टाढो छैन, यहीँ हो, पुगिहालिन्छ एकैछिनमा। आइसकेका छौँ। र यो रहेको छ हाम्रो गुम्बा, गुम्बा रहेको छ।
सायद मैहरू होला, उहाँहरूको लागि चाहिँ स्पेसल ठाउँ हो। आमामामामा ओए होस्, यस्तो यस्तो कुरा गर्नु हुँदैन होइन, तिमीले पनि बुझिसक्यो होला होइन, यस्तो कुरा गर्नु हुँदैन। फेरि सबैले भिडियो हेर्छन् कि अलिक गाह्रो हुन्छ यस्तो कुरा बोल्नुको लागि चाहिँ। त्यही भएर म यो कुरा चाहिँ केही बोल्दिनँ यो बारे चाहिँ। तर त्यहाँबाट यस्तो कुरा देख्यो कि जुन कुरा चाहिँ त्यहाँ नहुनु पर्ने हो क्या, त्यस्तो विकृति हो यो समाजको लागि, विकृति कुरा देख्यो भर्खरै। त्यही भएर म त्यो बारे केही बोल्दिनँ। र हामी आइसक्यौँ हाम्रो पसलमा। Yes, as you can see. आम्मा ओइ कहाँ गीत बजिरहेको छ यार। हामी दोकान आइसकेको छौँ अनि हामी बत्ती बाल्छौँ, बत्ती सत्ती बाल्ने होइन, चट्ट लाएर बस्ने। के भनिदिउँ त हौ अब आज एउटा रोमान्टिक कुरा के गरिदिउँ त, रोमान्टिक कुरा के गरिदिउँ त आज। रोमान्टिक कुरा गर्नुको लागि नि केही छैन, अब मान्छे रोमान्टिक होइन, म चाहिँ हल्का सिरियस टाइपकै मान्छे हो कि, त्यही भएर यस्तो फेन्टा लभहरू मलाई गर्न आउँदैन, म गर्न पनि चाहन्न क्या, म यस्तै ठिक छु जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही पनि हो कुरा खासमा। र यसो भन्दै अब दोकान पनि आइपुग्यो, अब खै के गर्ने त, अब एकछिन फोन चलाउनु पर्ला होइन। यही भिडियोलाई म अब हल्का मिक्स सिक्स हान्छु, अनि त्यसपछि टक्कसँगले हालिदिन्छु। अनि एउटा ज्ञानको कुरा के दिनु त, ज्ञान होइन, फेरि यत्रो भिडियो हेरेर फोकट्याले मलाई हेरायो मात्रै भन्ने कुरा हुन्छ होला। ज्ञानको कुरा एउटा के दिनुपर्छ, ज्ञान मैले ज्ञान चाहिँ म के दिन्छु भने नि, म त्यस्तो ज्ञानी त होइन, मलाई पनि त्यो ज्ञानको बारे केही थाहा छैन कि त्यो, तर केही त होला नि त होइन, केही भन्नु त होला नि त। म सोच्छु ल एकछिन, सोच्नु पाउनु पऱ्यो मैले, सोच्नु एकछिन। ज्ञानको कुरा चाहिँ के हो भने अब तपाईँहरूले यदि बाइक कुदाइराख्नु भएको छ भने चाहिँ होइन, बाइक रोक्नुको लागि चाहिँ ब्रेक हान्नुपर्छ भन्ने कुरा हो। हो त्यही हो ज्ञानको कुराहरू। बाइक यदि तपाईँले कुदाइराख्नुपर्छ, बाइक अथवा कुनै सवारी साधन होइन, तपाईँले त्यसलाई रोक्नु मन छ भने तपाईँले ब्रेक हान्नुपर्छ क्या त्यहाँ, बुझ्नुभयो? तपाईँले ब्रेक हान्नै पर्छ क्या। ब्रेकै फेल भयो भने चाहिँ म भन्न सक्दिनँ, तर ब्रेक चाहिँ हान्नुपर्छ। जस्तै जिन्दगीमा पनि त्यस्तै हो, सिमिल्यारिटी छ। कुनै कुरा हदभन्दा बढी भइरहेछ होइन, हुन्छ नि, जुनले चाहिँ अब आफूलाई अन्तैतिर लगिरहेछ हुन्छ नि, अन्तैतिर आफ्नो माइन्ड डिस्ट्र्याक्सन हानिरहेछ त्यसले चाहिँ होइन, आफ्नो मेन बाटोभन्दा अर्कोतिर गइरहेछ भने चाहिँ त्यसलाई हामीले ब्रेक हान्नुपर्छ। डिस्क ब्रेक नभए नि हुन्छ, ड्रम ब्रेकै हानिदिने, तर ब्रेक चाहिँ हान्नु पऱ्यो क्या। अनि ब्रेक हान्ने, एकछिन पज हान्ने, अनि टक्क चिल दिमागमा सोच्ने, अनि त्यसपछि फेरि बाटो छँदैछ त, अनि राइट ट्र्याकमा टक्कसँग चलिदिने हो क्या। त्यही हो ज्ञानको कुरा आजको लागि। यो पनि भर्खरै आएको अब यस्तै हो, के गर्नु, चढ्ने चढ्नीमा भइहाल्छ त्यो कुरा पनि होइन, चढ्ने चढ्नीमा भइहाल्छ त्यो कुराहरू पनि। र यति भन्दा मैले भिडियोलाई यहीँ समाप्त गरेँ। हेर्दै हुनुहुन्छ भने धन्यवाद, हृदयदेखि नै thank you लेखिदिनुहोस् हेर्नु भएको छ भने, छैन भने त केही फरक पर्दैन मलाई, I don't give a damn टाइपकै हो मान्छेमा, केही फरक पर्दैन। ल मैले भिडियो समाप्त गरिदिएँ है त, पिस।